साथीहरू, नयाँ दिन नयाँ भ्लग फेरि आइसकेको छ, नयाँ भ्लग। आज चाहिँ बहिनी नेपालबाट आएको बहिनी, मैले हिजो भनेको थिएँ, बहिनीको चाहिँ टाइक्वान्डो गेम छ जापानमा, ओसाकामा, ओसाका साक्काईमा। अब हामी बहिनीको गेम हेर्न, बहिनीलाई सपोर्ट गर्न, हान बहिनी हान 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 भन्न जाँदैछौँ। अहिले चाहिँ हामी चिल्याक्समा जाँदैछौँ। बहिनीको गेम 9 बजी हो, अहिले 7:40 त्यस्तै भइरहेछ। ठिकै हो, टाइममा पुगिन्छ, मजाले जाने हो। आधा बाटो म्याप हेर्नुपर्छ। जापान चाहिँ अहिले सुनसान, खाली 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 छ, किन छ किन छ थाहै छैन, तर खाली छ, खाली चाहिँ खाली छ। आछु छु छु जाडो, टुपी ठाडो, चिसो भयो। ल एकछिनमा भेटौँ ल साथीहरू। ल अब बहिनीको गेम हुने ठाउँमा चाहिँ पुग्न लागिसक्यौँ। अहिले चाहिँ बिहान नै छ कि जापानमा, मान्छेहरू त्यति हलचल चलपल छैन कि केही छैन, नोबडी। चलपल त म गरिहाल्छु नि, दादा जता जान्छ त्यतै चलपल हो, बुझ्नु भएन साथीहरू। अब टोकियो रतन भाइले खाइसक्यो, अब ओसाका चाहिँ काजीले खान्छ क्या, बुझ्नु हौ केटा हो, काजीले खान्छ क्या।
कैसा लगा मेरा मजाक?
सब्सक्राइब हानेर राख्नु पऱ्यो होइन, डेली भ्लग आउँछ, डेली भ्लग। ल this is Japan life. हेर्न सक्नुहुन्छ यिनीहरूको यो बिल्डिङ भनेको लगभग अब एक महिनामा बनिसक्ने बिल्डिङ हो क्या यो, बुझ्नु हौ। नेपालमा भए एउटा घर बनाउने 5-6 महिना लाग्छ। साथीहरू we are now in समुद्रको छेउ। त्यहाँ हेर्नुहोस् डुङ्गा जहाज, त्यहाँ हेर्नुहोस् डुङ्गा जहाज, यहाँ हेर्नुहोस् हिरो, तपाईँहरूको आफ्नै हिरो ओसाकाको, बुझ्नु भएन।
अच्छा।
अनि यहाँ हेर्नुहोस् statue of liberty पनि छ यहीँ जापानको। है ल है ल ल, यहाँ भयो समुद्र, अनि उता माथि रकेट उड्यो भर्खर। कहाँ रहेछ माछा खोइ? ऊ माछा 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 भ्याएको त
के बोले भाइ? अब के बोले? के बोले?
मारिदिउँ कि क्या हो यहाँ। छुर्पी लुगाएर बसेको रहेछ भने यार यो दाइ त लास्ट खत्तम रहेछ क्या, यो दाइमा कामै छैन क्या यो विनोदमा, यो कम टाइम पास हुन्छ यो छुर्पीले। अब यो खाने मजाले जाने ल। Bye bye liberty of Japan, sayonara, ओया gozaimasu. Now we are in tunnel, tunnel. हेर्नु न हौ कत्रो कत्रो हो। के आयो फेरि त्यहाँ? घन्टा घर आयो कि क्या? लाइट हाउस रहेछ, लाइट हाउस। फोटो खिच्न मिल्दैन लाइट हाउसमा। मलाई महिनाको 5 लाख अनि खान सुत्ने व्यवस्था सब त्यहीँ गरेर भए म बिताइदिन्थेँ हौ 5-6 वर्ष त, त्योभन्दा बढी सक्दिनँ क्या। सधैँ मासु खायो भने वाक्क लाग्छ नि, त्यस्तै हो क्या। मान्छेले सधैँ एउटै कुरा गरिरहनु अलिक गाह्रै हुन्छ, त्यसैले try something new, try something different भन्छु क्या म चाहिँ, बुझ्नु।
वाह वाह Vijay di, congratulation, congratulation, great successful person.
मेरो फेरि साइकल ब्रेक हल्का बिग्रा बिग्रा जस्तो अवस्थामा आइसकेको छ कि चलाउन गाह्रो भइरहेछ, तर म चलाउँछु, चलाउँछु म। ऊ लाइट हाउस, लाइट हाउस त्यहाँ त मान्छे सुत्छ होला हौ, पुरै पर्दा सर्दा लाग्छ। अङ्कल पुरै माछा मारिरहेको छ त्यहाँ। अस्ति नै चाहिँ राति आएको थिएँ, आज चाहिँ दिउँसै आएको छु। त्यहाँ ड्रोइङ हेर्नु न फेरि, अब्बै यहाँ फेरि बुढाबाजीमा माछा मार्दैछ माछालाई बुढो।
के बोले भाइ?
ल साथीहरू अब निस्किँदैछौँ हामी यहाँ चट्ट फोटो सोटो हानेर, चट्ट हिरो सिरो भएर होइन, चस्मा सस्मा लाएर समुद्रको छेउमा फोटो हानेर अलि निस्किसकेको छौँ। अब चाहिँ बहिनीको गेम पनि अब हुन हुन लाग्यो, हुन त लागेको अझै टाइम छ कि, तर हुनुभन्दा यसो 20-30 मिनट अगाडि चाहिँ जाउँ भन्ने कुरा, बहिनीहरूलाई भेटौँ, यसो अङ्कल आशुलाई पनि भेटौँ होइन। अब चाहिँ जानुपर्छ सिधै, अब गेममा भेट्छु है त साथीहरू। अब त्यहाँ इन्टरनेसनल प्लेयरहरू आउँछ कि, अब मेरो बहिनीले के कस्तो हान्छ हेरौँ है ल।
लास्टै हुन्छ।
अफ्रिका घानातिर भन्नेतिर होला। साथीहरू यहाँ हाम्रो बहिनीको गुरुले नेपाली पारेर देखाइहाल्यो। बहिनीलाई ढिलो भइसक्यो भित्र जान, गुरु यहाँ आएको छैन, चेला आइसक्यो, गुरु यहाँ अत्तापत्ता छैन चेला गुरुको।
लोकेसन सेयर गर्नु भन्नु
ए गुरु
गोरु
गुरु भयो कि क्या?
त्यो पनि ढिलो आएको हो नि खासमा, त्यो मेन केटा छैन गुरु, त्यो चाहिँ आएको हो कि।
गुरु चाहिँ अनि जबरजस्ती खेलाउने अनि त्यहाँबाट गुरु नआइदिने, कस्तो गुरु रहेछ।
अब गेटमा चाहिँ कहाँको गेट?
हराए जस्तो छ गुरु नै, घरको गेटबाट निस्किरहेको होला भर्खर। अब बहिनीको गेम हुँदैछ, बहिनी तल गइसक्यो, हामी माथि बसेर सपोर्ट हान्नुपर्ने हुन्छ।
प्याक भइसक्यो।
अब ओहो मान्छे त पुरै प्याक भइसक्यो। यो भनेको चाहिँ नेसनल गेम जस्तै हो कि, नेसनल गेमै हो भनौँ। Philippines, Vietnam, China, Sri Lanka, Bangladesh, Nepal सबैजना छ। सबैजना आफ्नो देश रिप्रेजेन्ट गरिरहेको छ। यहाँ छ सबै देशको झन्डाहरू, हाम्रो नेपालको झन्डा पनि रहेछ। अँ नि फ्लेक्सिबल फ्लेक्स यो अन्त वार्म अप सिटहरू बुक हुने हो रासु यहाँ।
अहिले पाउँदैन नि अगाडि त। उयो आउने हो के।
ए उभिएर पो हेर्नुपर्ने भएछ।
अहिले पछि, अहिले त भर्खर म्यानेजमेन्ट गर्दैछु।
ए ठिकै छ, नजिकबाट हेर्नु पाएँ। मान्छेहरू त थुप्रो रहेछ, तल पनि मान्छे रहेछ। कस्तो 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 भइरहेछ, के भयो, कस्तो भइरहेछ भनेर।
एकदम रमाइलो।
ए रमाइलो। आँसु क्युरियस, अङ्कल पनि सिरियस हुनुहुन्छ। अब हामी अब एकछिनमा, अब 2-3 मिनटमा सुरु हुन्छ। अब
Why you are not in the court? Come now.
बिचिसक्यो,
Referee is waiting for you.
रिसाइसक्यो।
Players for match number 1, 2, 3, 4, 5. 所有嘅選手 match 1、2、3、4、5，即刻落嚟，即刻落嚟。
ऊ त्यहाँ बिचबाट बोलिरहेको रहेछ त।
所有的选手，第一场，第二、一、二、三、四、五场的都下来，马上下来到你们的场地，我们马上开始了。
गुरु बोलिरहेको
के बोला?
हाम्रो नेपाली टिम यहाँ छ, नेपाली टिम
Got now. Scan, take your students tag and scan. Scan the barcode, then you know which court you are, which match you are, which match you are. Please, now we are going.
उहाँ यहाँ छ।
Court 3. Court 3.
यहाँ बक्सिङमा हाने जस्तो मुखमा नि हाल्नु पर्ने रहेछ त। ठिकै, बक्सिङतिर लाउँछ त मुखमा। त्यो
त्यो ह्यान्डी प्लस लाउँदा हुन्छ होला हौ।
टेपले बेर्दा हुन्छ। त्यो त्यसो पुग्यो होइन।
ऊ नि ब्ल्याकै हो र अर्को पनि, अर्को बहिनी।
3. Come to court 3. Attention please, this is the final call. This is the final call. Player from Indonesia. Player from Indonesia. Tiga Dinanta Iskandar. Tiga Dinanta Iskandar. Come to court 3.
Doma हान।
ला सेट।
के भयो?
अब खुसी छ। एकछिनमा हुन्छ होला म्याच।
हुँदैन, बुमाको हात गयो। ओइ लडिदियो है बाहिर पुरै।
बाबा ल म्याच सकिसकेको छ। अब यहाँ भ्लगमा म्याच सकिसकेको छ। अब निस्किँदैछौँ हामी तल ब्याक स्टेज।
Navy Taekwondo India.
अब यहाँ म्याच अझै भइरहेको छ अरूहरूको, हाम्रो चाहिँ सक्यो, अब जानुपर्ने हुन्छ।
ए ऊ त्यहाँ दिइहाल्दा रहेछ नि त प्राइज।
ए
ऊ त्यहाँनिर
हामी तल जानु मिल्ने हो क्या हो?
खै कता तल अरे आउने फोटो खिचिराख्नु सबैजना अरे।
ल
ए त्यही पछि ल
ल खै त सँगै खिचौँ न त। ल
ठ्याक्कै ग्रुपमा हानेको, सबैजना ग्रुपमा हाल्नु।
ल जान्छ, तपाईँ पनि जानु न।
गुरु हो नि त।
ल
後期安藤選手、ID が出来上がりましたので、スタッフの方まで。
भारी हुन्छ कि हल्को हुँदो रहेछ, इन्टरनेसनल भारी हुँदो रहेछ, भारी।
भारी होइन, ब्रोन्ज हो क्या, ब्रोन्जै हो क्या यो।
अलि माथि झन्डा अलि माथि देखिएन।
अनि
Attention please, player from India, player from India, Sawan Sawan, Sawan Sawan, come to court 4, come to.
मिलेन भने पोइन्ट आउँदैन, बुझ्नु भएन? यस्तै प्रब्लम भनेको त्यही छ। के थाहा छ? जस्तै उनीहरूको छैन, त्यसले केटीले के गर्यो, यस्तो गर्यो, यसले खाली दियो हो, त्यो केटीले के गर्यो, ठक्क हान्यो, ठक्क हान्यो, ठिक ठाउँमा हान्यो क्या। तर यिनीहरूले के हान्यो,
योमा चाहिँ हिजो उसले पनि त्यही गरेको थियो।
ठक्क यो कस्तो हुनु पऱ्यो, ठाउँमा कन्ट्याक्ट हुनु पऱ्यो क्या, कन्ट्याक्ट यो हुनु पऱ्यो, लागेर मात्र पनि हुँदैन फेरि।
लाग्नु पऱ्यो।
ठक्क यो अझ हाम्रो त के हुन्छ, अझ सेन्सर हुन्छ होइन, सेन्सर र खुट्टामा सेन्सर हुन्छ, टाउकोमा सेन्सर हुन्छ। अब मैले किक हानेँ भने तपाईँको टाउकोमा हुन्छ, यहाँ हुन्छ, कहाँनिर लाग्छ। अब यता हान्यो भने 3 आउँछ, आफै आउँछ, अब यता हान्यो भने 2 आफै आउँछ, कसरी थिचिदिनु पर्छ। अब यिनीहरूको त के हुन्छ त, ठ्याक्क लाग्नु पऱ्यो, थिच्नु पऱ्यो।
यहाँ दाइले बहिनीलाई गिफ्ट दिने रहेछ नेपाल फर्किँदा। के पस पस
हो।
अरिगातो गोजाइमासु छ। हजुर
एउटा आउन सानो गिफ्ट छ, यत्तिकै सानो एउटा नेपाल जस्तो छ, बाहिर यतिकै
ओ अङ्कललाई गिफ्ट रे दाइले।
ओ कङ्ग्रेचुलेसन।
है।
ल गाइस ठिक छ। अब बहिनी चाहिँ थर्ड भएको छ होइन, त्यस्तो अब हारेको पनि छैन, जितेको पनि छैन, थर्ड भएको छ, ठिक छ। उसको फर्स्ट एक्सपिरियन्स हो, हल्का नर्भस भयो होला, अब बिस्तारै हुन्छ नि त होइन। ल अब दाजुभाइ निस्किसक्यौँ साथीहरू बहिनीको म्याच हेरेर। अब बहिनी सायद अब टोकियोतिर जान्छ होला आज बेलुका, अथवा आज बेलुकातिरै जान्छ होला। अनि बहिनीको अर्को शुक्रबार फ्लाइट छ नेपालको। अब 2 दिन भेट्यो बहिनीलाई, खुसी लाग्यो। अब हामी त ओसाकामा छ, टोकियो जानु मिल्दैन होइन। बहिनीको म्याच हेऱ्यो, खुसी लाग्यो। अहिले चाहिँ बाटो हराएको अवस्था गाइज। अहिले चाहिँ हिमावारीमा छौँ हामी। Right now we are in Himawari. Himawari छोराको फुटसल हेर्नलाई आइसकेको छौँ कि बुझ्नु।
मेन प्लेयर क्याप्टेन यो कालो घाममा यार लास्ट तातिन्छ क्या।
सिसम
ओ यो ब्याग कहाँ हुने यहीँ हो?
तिमीलाई मुला हिजो लोकेसन पठाउँदा कस्तो भएन भने?
त्यो अब तिम्रो त्यस्तो लोकेसन पठाउँदा चाहिँ त उयो के भन्छ निर्मल विवेक झुक्किँदो रहेछ, लोकेसन पठाउन सिकाइदिन्छ देखो निकाल।
ओ यो सिसम त आयो त फेरि लोकेसन पठाएर। ए ओए सिसम तिमी त पुगेको थियौ त होइन मैले लोकेसन पठाउँदा?
उसले त आफ्नै लोकेसन हेरेर उसकै लोकेसन हेरेर पुग्यौ
ए ल
होइन, हामीलाई पनि लोकेसन पठाएको हो क्या अरूले, त्यस कारण पो गएको।
र त त्यो लोकेसन चाहिँ त्यसरी त मान्छे भुलिहाल्छ नि, त्यस्तो बाटै देखाउने लोकेसन पठाउनु पर्छ क्या,
ओ तिमीलाई मैले पठाएको थिएँ कि थिएन सिसम?
निमा खोइ मेरो यहाँ ज्याकेट हेर्न तैँले फेरि यस्तो नगरे घरमै।
त्यो भएर अनि तनाव केटा।
सिधै यहाँ आएको भएन।
केटाहरूको फेरि छ कि आफ्नै छ क्या केटाहरूको, बुझ्नौ? केटाहरूको आफ्नै छ के, बुझ्नौ?
बुझिन हौ।
अनि फेरि आशिषको फेरि आफ्नै छ के, बुझ्नौ?
गाइस पानी
अँ पानी छ के फेरि, बुझ्नौ? देवराजको
यता देखाउन हो।
तिमी त म्या हिजो वाइल्ड भएको थियो त यार।
ओए भिडियो पछि मलाई नि पठाउनु ल, म भोइस चाहिँ बरु आफ्नै हाल्छु।
ल ल ल, Okay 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 okay,
ready हुँदाखेरि खिच्यौ कि नै?
खिची खिची।
ल मलाई पठाउ ल प्लिज यार।
ए
चाहिने भने
यसले मलाई भ्लगमा दिएको छ नि दर्शक बिनहरू है, भ्लग आएन भने गल्ती यसको है साथीहरू है।
खै लिएर आइदिएन, लिएर आइदिएन अहिले प्लिज है, म आज गरेँ।
घाम
साथी साधन कुद र
घाम पाते कुदा छ है।
Nice nice nice.
Check out तिमीहरू किपर। खै त देवराज त ल निन्द्रामै छ कि के हो केटो त? ल होइन यसको नाम कसले लेख्यो है?
Nice
Nice nice Sajan nice. साजनले हाने यसो ज्यान दिएर खेलिरहेको छ।
उनीहरूको क्या,
सेलेक्ट भएन भने त कामै छैन, सेलेक्ट भएन भने त कामै छैन।
उनीहरूको
अब नेक्स्ट हप्ता हान्ने हो क्या दोस्त, हामी पनि देखाउँछु नि हामी
हेर्न उनीहरूको दुईजना कुदाखेरि उनीहरू कुदै कुदैन।
हामी जमानाको त प्लेयरै हो नि हामी। बाबा
त्यहाँ मिठो चलाइदियो।
ए नकुद तिमी नकुद तिमी नकुद है, सिसो खाल्छ तल हाल्छ तल कुद न।
नाइस नाइस साजन नाइस।
उसलाई कुदा भनेको उसलाई
ओए आफ्नो टिम चाहिँ झगडा नगरिकन है, रिस गरेर काम छैन।
चिल भयो केटा तिमीमा।
झगडा नगर, भ्लग बनाएर हालिदिन्छु म त फेरि, कन्टेन्ट हुन्छ मलाई। पुङ्गोले पुङ्गो
खै
हान हान भनेको।
हेर है
आ यो त
ब्याकमा कोही छैन हेर यहाँ।
होइन ठिक छ। घामपाते कुदा साई
साधन हेर कुद्छ तिम्रो म्यान कुद्यो
नाइस, मिठो पास गरे है यो चाहिँ।
सम्झी भनेर।
ला ओ किपर
सेन्जाले मिठो हान्छ।
हाम्रो टिममा के को प्रब्लम छ भन केटा? हाम्रो मैले के भने थाहा छ त, तिमीहरू नै प्रब्लम हो भन्दै क्या, कडा भन्दैन त।
मिला है रे अझ।
देवराज यार के हो तिमी यार, खोइ त खेल्नु पऱ्यो क्या, गामपाती कुदा साई हान्नु पऱ्यो कि हो र?
यस्तो लाग्यो है सुरुमा।
अब देवराजले हान्छ, अब चाहिँ हान्छ क्या।
उताबाट ढल्दाखेरि छुक्क छुक्क मात्र
होइन तैँले मेरो गेमै देखाएको छैनस्। मेसी फ्लप सिसमको कस्तो छ भन्दाखेरि गेम होइन, हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्स छ क्या, बुझिनस्? हात्ती आयो हात्ती आयो फुस्स छ क्या।
सिसमपाटी देखाइदिन।
अँ सिसमको त्यसो हो, म उसो मुखै अगाडि भनिदिन्छु, हात्ती आयो हात्ती आयो फुस्स छ क्या उसको game.
रोक सिसम रोक, दामी।
Well try well try, हात्ती आयो हात्ती आयो फुस्स भने नि तँलाई मैले।
पानी लिएर आऊँ न केटा, तिमीले यहाँ ब्याग ल्याएको छैन?
फेरि मेरो गेम चाहिँ कस्तो छ भन्दा फुस्सका फुस्स छ क्या, हात्ती आउँदै आउँदैन मेरोमा चाहिँ, बुझेनौ दोस्त? बुझ्नु पऱ्यो। आइच आशिषको त जिउले नै पोस्ट छेकिदिन्छ अनि। लजालु जापानिज भाइ बहिनीहरू छ पछाडि मजाले खेलिरहेछन्। हाम्रो छ आफ्नै पारा नेपाली। हाम्रो केटाहरूले गामपाती कुदा हानिरहेको छ। अँ नाइस हाने यार। हान सिसम भिडियो बनाइरहेछ, हान हान हान्यो, बल्ल भिडियो बन्यो क्या केटा।
खै त सर, ओ निमा, के हो?
के नखिच न, अहिले रेडी नै भएको छैन, म यहाँ प्रिपेयर हुँदैछु।
बुटला।
ल बन्द गर न यार।
होइन होइन, यसो हेरी ब्लगरको यसो उ गरेँ क्या मैले।
26को यो, मैले 24को यो।
तिमी निमा निस्क्यो है, निमा निस्क्यो, निमाको। ओ नि स्किल देखाउनै पाएन नि यार, छ्या।
स्किलै देखाउन पाएन क्या।
यहाँ चस्मा लाउनु पर्यो।
अनि
आज फुटबल खेलेर कालो भएछ अनुहार पनि।
ग्याङ ग्याङ।
ल चलिदिउँ।
चलिदिउँ ग्याङ ग्याङ। भरिको घुमाएपछि, काम मेटाएपछि हामी आफ्नै कोठामा, आफ्नै घरमा। अब फेरि के गर्नु, आफूलाई गाह्रै छ क्या। नेपालमा हुँदा लोकल खाएन होला, यहाँ आएपछि दिनकै लोकल लोकल, दिनकै दिनकै। यहाँ फेरि
कुन कुन लोकल पनि खान पाउँदैन।
अनि
ओहो, कत्रो जमे रहेछ यो त अनि।
दिनकै लोकल।